नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई हाम्रो आजको नयाँ भिडियोमा। यदि तपाई अहिले प्लस टू सकाएर IT फिल्डमा आफ्नो क्यारियर बनाउन चाहनुहुन्छ, गभर्नमेन्ट कलेजमा पढ्न चाहनुहुन्छ, कम फीमा राम्रो IT degree लिन चाहनुहुन्छ अनि तपाईको टार्गेट त्रिभुवन युनिभर्सिटी अर्थात् टियुको बिआइटी कोर्स हो भने आजको यो भिडियो तपाईका लागि एकदम इम्पोर्टेन्ट हुन लागेको छ, किनकि आज हामी डिटेलमा कुरा गर्नेछौँ टियुको बिआइटी प्रोग्रामबारे, नेपालभरि कतिवटा सिट्स छन्, कुन कुन कलेजेसमा बिआइटी पढाइ हुन्छ, काठमाडौँ भ्यालीभित्र र बाहिर कति सिट्स छन्, एडमिसन प्रोसेस कस्तो हुन्छ, फी स्ट्रक्चर कस्तो छ, फ्युचर स्कोप के छ, जब अपर्च्युनिटिज के छन्, इन्ट्रान्स प्रिपेरेसन कसरी गर्ने, कुन कलेज राम्रो छ, गर्ल्स स्टुडेन्टका लागि कुन अप्सन राम्रो छ, hostel facility, scholarship, placement, internship लगायत धेरै इम्पोर्टेन्ट कुराहरूको बारेमा। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोस्। यदि तपाईँ IT फिल्डमा इन्ट्रेस्ट राख्नुहुन्छ भने यो भिडियोले तपाईँको क्यारियर डिसिजन लिन धेरै हेल्प गर्नेछ। सबैभन्दा पहिले कुरा गरौँ टियु बिआइटी भनेको के हो। बिआइटी अर्थात् Bachelor of Information Technology TU अन्तर्गत Institute of Science and Technology अर्थात् आइओएसटीद्वारा सञ्चालन गरिने 4 वर्षको अन्डर ग्रेजुएट IT programme हो। यो कोर्स सेमेस्टर सिस्टममा आधारित छ र टोटल 8वटा सेमेस्टर्स हुन्छन्। अहिले नेपालमा धेरै स्टुडेन्ट्स IT फिल्डतिर आकर्षित भइरहेका छन्। कारण के हो भने फ्युचर डिजिटल हुँदै गएको छ। Software development, web development, mobile app development, cyber security, AI, cloud computing, data science, networking, UI UX, digital marketing जस्ता फिल्ड्सहरू निकै तेजीले ग्रो भइरहेका छन्। त्यसैले धेरै स्टुडेन्ट्स अहिले इन्जिनियरिङ भन्दा पनि IT डिग्रीतिर सिफ्ट भइरहेको देखिन्छ। टियु बिआइटी खास गरी त्यस्ता स्टुडेन्ट्सका लागि एक्सिलेन्ट अप्सन हो जसले कम फीमा गभर्नमेन्ट कलेजबाट रिकग्नाइज्ड IT degree लिन चाहन्छन्। प्राइभेट कलेजेसमा बिएससी सिएसआइटी, बिआइटी, बिसिए जस्ता कोर्सेस पढ्दा 8 लाख, 10 लाख, कहिलेकाहीँ 15 लाखसम्म फी लाग्न सक्छ। तर टियु कन्स्टिट्युएन्ट क्याम्पसेसमा बिआइटी पढ्दा कम्पेरेटिभली धेरै कम खर्चमा डिग्री पुरा गर्न सकिन्छ। यही कारणले पनि अहिले टियु बिआइटीको डिमान्ड धेरै बढिरहेको छ। अब कुरा गरौँ टोटल सिट्सको बारेमा। अहिले नेपालभरि टियु बिआइटी प्रोग्रामका लागि 612 सिट्स एभाइलेबल छन्। यो सिट्स टोटल 14वटा कलेजेसमा डिस्ट्रिब्युट गरिएको छ। तीमध्ये काठमाडौँ भ्यालीभित्र 4वटा कन्स्टिट्युएन्ट क्याम्पस छन् र त्यहाँ टोटल 216 सिट्स रहेका छन्। बाँकी 396 सिट्स भ्याली बाहिरका 10वटा गभर्मेन्ट कन्स्टिट्युएन्ट क्याम्पसेसमा रहेका छन्। अब विस्तारमा भ्यालीभित्रका कलेजेसको बारेमा कुरा गरौँ। सबैभन्दा पहिलो कलेज हो पाटन मल्टिपल क्याम्पस। यो ललितपुरको पाटन ढोकामा अवस्थित छ। यो क्याम्पस टियु अन्तर्गत निकै पपुलर कन्स्टिट्युएन्ट क्याम्पस हो। यहाँ बिआइटी प्रोग्रामका लागि टोटल 72 सिट्स छन्। यो को-एड क्याम्पस हो, अर्थात् बोयज र गर्ल्स दुवैका लागि खुल्ला छ। Patan multiple campus academic environment, experienced teachers, affordable fee structure र सेन्ट्रल लोकेसनका कारण धेरै स्टुडेन्ट्सको पहिलो प्रायोरिटी बन्ने गरेको छ। काठमाडौँ भ्यालीभित्र बस्ने स्टुडेन्ट्सका लागि यो निकै राम्रो अप्सन मानिन्छ। अब दोस्रो कलेज हो भक्तपुर मल्टिपल क्याम्पस। यो भक्तपुरको दुधपाटी एरियामा रहेको छ। यहाँ पनि बिआइटी प्रोग्रामका लागि टोटल 72 सिट्स रहेका छन्। यो पनि को-एड क्याम्पस हो। Bhaktapur multiple campus comparatively peaceful इन्भाइरोमेन्टमा रहेको हुनाले धेरै स्टुडेन्ट्सलाई यहाँको स्टडी एटमोस्फियर मनपर्छ। यहाँ ट्रान्सपोर्टेसन एसेस पनि राम्रो छ र फी पनि एफोर्डेबल छ। अब तेस्रो कलेज हो अमृत साइन्स क्याम्पस अर्थात् एस्कल। यो काठमाडौँको लैनचौरमा अवस्थित छ। नेपालको सबैभन्दा रेप्युटेड साइन्स क्याम्पसेस मध्ये एस्कल पनि एक हो। यहाँ बिआइटी प्रोग्रामका लागि टोटल 36 सिट्स मात्रै छन्। सिट्स कम भएकाले कम्पिटिसन निकै हाई हुन्छ। एस्कलमा एडमिसन पाउन राम्रो इन्ट्रान्स स्कोर चाहिन्छ। धेरै स्टुडेन्ट्सको ड्रिम हुन्छ एस्कलमा पढ्ने, किनकि यहाँ एकाडेमिक एक्सपोजर राम्रो मानिन्छ। अब चौथो कलेज हो पद्मकन्या मल्टिपल क्याम्पस अर्थात् पीके क्याम्पस। यो काठमाडौँको बागबजारमा रहेको गर्ल्स ओन्ली कन्स्टिट्युएन्ट क्याम्पस हो। यहाँ बिआइटी प्रोग्रामका लागि टोटल 36 सिट्स छन्। गर्ल्स स्टुडेन्टका लागि गभर्मेन्ट कलेजमा IT पढ्ने एक्सलेन्ट अप्सन हो PK campus. Safe environment, affordable education र सेन्ट्रल लोकेसनका कारण धेरै गर्ल्स स्टुडेन्टले पीके चुज गर्ने गरेका छन्। अब भ्याली बाहिरका कलेजेसको बारेमा विस्तारमा कुरा गरौँ। काठमाडौँ बाहिर पनि धेरै कन्स्टिट्युएन्ट क्याम्पसेसमा टियु बिआइटी प्रोग्राम सञ्चालन भइरहेको छ। यसले आउटसाइड भ्याली स्टुडेन्ट्सलाई आफ्नै रिजनमा बसेर एफोर्डेबल IT education लिन सजिलो बनाएको छ। सबैभन्दा पहिले भैरवा मल्टिपल क्याम्पस, यो सिद्धार्थनगर रूपन्देहीमा रहेको छ। लुम्बिनी प्रदेशका स्टुडेन्ट्सका लागि यो राम्रो गभर्मेन्ट अप्सन हो। यहाँ आसपासका डिस्ट्रिक्टबाट धेरै स्टुडेन्ट्स बिआइटी पढ्न आउँछन्। त्यसपछि वीरेन्द्र मल्टिपल क्याम्पस भरतपुर चितवनमा रहेको छ। चितवन एरियाका स्टुडेन्ट्सका लागि पनि यो पपुलर कन्स्टिट्युएन्ट क्याम्पस हो। यहाँ एकाडेमिक इन्भाइरोमेन्ट राम्रो रहेको मानिन्छ। सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी अर्थात् सिसिटी धरान पनि टियु बिआइटी अफर गर्ने महत्त्वपूर्ण क्याम्पस हो। धरान पूर्वी नेपालको एजुकेसनल हब मानिन्छ। यहाँ टेक्नोलोजी रिलेटेड प्रोग्राम्सको राम्रो एक्सपोजर पाइन्छ। महेन्द्र मोरङ आदर्श मल्टिपल क्याम्पस विराटनगर पनि बिआइटी प्रोग्राम सञ्चालन गर्ने कन्स्टिट्युएन्ट क्याम्पस हो। विराटनगर नेपालको इन्डस्ट्रियल सिटी भएकाले यहाँ IT opportunities पनि बिस्तारै बढिरहेका छन्। पोस्ट ग्रेजुएट क्याम्पस विराटनगरमा पनि टियु बिआइटी प्रोग्राम उपलब्ध छ। एउटै सिटीमा मल्टिपल क्याम्पसेस हुँदा स्टुडेन्ट्सका लागि विकल्प बढेको छ। त्यसपछि ठाकुर राम मल्टिपल क्याम्पस वीरगन्जमा रहेको छ। मध्य प्रदेशका स्टुडेन्ट्सका लागि यो निकै महत्त्वपूर्ण एजुकेसनल इन्स्टिट्युसन हो। रामस्वरूप रामसागर मल्टिपल क्याम्पस अर्थात् आरआरएम क्याम्पस जनकपुरमा रहेको छ। जनकपुर एरियाका स्टुडेन्ट्सलाई बिआइटी पढ्नका लागि यो राम्रो गभर्मेन्ट अप्सन हो। महेन्द्र बिन्देश्वरी मल्टिपल क्याम्पस राजविराज सप्तरीमा पनि बिआइटी प्रोग्राम उपलब्ध छ। सूर्यनारायण सत्यनारायण मरवैता क्याम्पस सिराहामा रहेको छ। यो क्याम्पस पनि आउटसाइड भ्याली स्टुडेन्ट्सका लागि इम्पोर्टेन्ट अप्सन बनेको छ। अन्तिममा सिद्धान्त साइन्स क्याम्पस महेन्द्रनगर कञ्चनपुरमा रहेको छ। सुदूरपश्चिम प्रदेशका स्टुडेन्ट्सका लागि यो निकै महत्त्वपूर्ण कन्स्टिट्युएन्ट क्याम्पस हो। अब धेरै स्टुडेन्ट्सको क्वेसन हुन्छ, टियु बिआइटी पढ्न एलिजिबिलिटी के चाहिन्छ? यदि तपाईँले +2 साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज वा इक्विभ्यालेन्ट प्रोग्राम मिनिमम रिक्वायर्ड जिपिए सहित पास गर्नुभएको छ भने तपाईँ टियु बिआइटी इन्ट्रान्स दिन एलिजिबल हुन सक्नुहुन्छ। अब कुरा गरौँ इन्ट्रान्स इक्जामको बारेमा। टियु बिआइटीको एडमिसन लिन इन्ट्रान्स इक्जाम पास गर्नुपर्छ। इन्ट्रान्स इक्जाम सामान्यतया computer basics, mathematics, analytical reasoning, English र जनरल IT कन्सेप्ट्समा आधारित हुन सक्छ। कम्पिटिसन अहिले निकै बढेको छ, विशेष गरी काठमाडौँ भ्याली क्याम्पसेसमा। त्यसैले राम्रो प्रिपेरेसन आवश्यक हुन्छ। अब इन्ट्रान्स प्रिपेरेसन कसरी गर्ने? सबैभन्दा पहिले म्याथमेटिक्स राम्रो बनाउनुहोस्। Basic algebra, percentage, ratio, probability, logical reasoning जस्ता टपिक्स प्र्याक्टिस गर्नुहोस्। दोस्रो कुरा इङ्ग्लिस भोकाबुलरी र ग्रामर इम्प्रुभ गर्नुहोस्। तेस्रो कुरा कम्प्युटर फन्डामेन्टल पढ्नुहोस्। MS Office, internet, hardware, software, operating system, networking basics जस्ता टपिक्स धेरै इम्पोर्टेन्ट हुन्छन्। पास्ट क्वेसन पेपर सल्भ गर्नुहोस्। टाइम म्यानेजमेन्ट प्र्याक्टिस गर्नुहोस्। मक टेस्ट दिनुहोस्। अहिले युट्युब र इन्टरनेटमा धेरै फ्री रिसोर्सेस उपलब्ध छन्। डेली 2देखि 4 घन्टा कन्सिस्टेन्ट पढाइ गर्नेमा राम्रो स्कोर ल्याउन सकिन्छ। अब धेरै स्टुडेन्ट्स कम्पेयर गर्छन् TU BIT versus BSc CSIT versus BCA। BSc CSIT science oriented IT degree हो, जहाँ म्याथमेटिक्स र प्रोग्रामिङ डेप्थ बढी हुन्छ। बिसिए म्यानेजमेन्ट साइड स्टुडेन्ट्समा धेरै पपुलर छ र बिजनेस तथा एप्लिकेसन ओरिएन्टेड हुन्छ। बिआइटी भने ब्यालेन्स्ड IT degree हो, जहाँ practical IT skills, programming, networking, database, software development लगायत टपिक्स कभर गरिन्छ। यदि तपाईँ एफोर्डेबल गभर्मेन्ट IT degree खोज्दै हुनुहुन्छ भने टियुबिआइटी निकै राम्रो अप्सन हुनसक्छ। विशेष गरी आउटसाइड भ्याली स्टुडेन्ट्सका लागि कन्स्टिट्युएन्ट क्याम्पसेसमा पढ्नु फाइनेन्सियल्ली धेरै बेनिफिसियल हुनसक्छ। अब कुरा गरौँ फी स्ट्रक्चरको बारेमा। अफिसियल्ली डेटा अनुसार टियु कन्स्टिट्युएन्ट क्याम्पसेसमा बिआइटीको टोटल फी रफली 3देखि 3.5 लाखको आसपास पर्न सक्छ सम्पूर्ण 4 वर्षको लागि। यो फी प्राइभेट कलेजेस भन्दा निकै कम हो। यही कारणले मिडल क्लास स्टुडेन्ट्स बिच टियुबिआइटीको पपुलारिटी बढिरहेको छ। तर रिमेम्बर गर्नुहोस्, hostel, transportation, food, stationery, internet, projects, exam forms लगायत एडिसनल खर्च पनि हुनसक्छ। यदि तपाईँ अर्को डिस्ट्रिक्टमा पढ्न जाँदै हुनुहुन्छ भने लिभिङ एक्सपेन्सेस पनि कन्सिडर गर्नुपर्छ। अब सिलेबसको बारेमा कुरा गरौँ। टियुबिआइटी कोर्समा programming languages, database management system, computer networking, operating system, web technology, software engineering, data structures, artificial intelligence basics, project work लगायत धेरै इम्पोर्टेन्ट IT subjects पढाइ हुन्छ। प्रोग्रामिङ सब्जेक्ट्समा सामान्यतया C programming, object oriented programming, web technology जस्ता टपिक्सहरू आउन सक्छन्। साथै प्र्याक्टिकल ल्याब्स पनि हुने भएकाले स्टुडेन्ट्सले ह्यान्ड्स अन लर्निङ एक्सपिरियन्स पाउँछन्। अब एउटा इम्पोर्टेन्ट क्वेसन, टियुबिआइटी पछि क्यारियर स्कोप कस्तो छ? आजको डिजिटल वर्ल्डमा IT ग्रेजुएट्सको डिमान्ड लगातार बढिरहेको छ। यदि तपाईँले राम्रो स्किल्स डेभलप गर्नुभयो भने नेपालमै वा इन्टरनेसनल मार्केटमा पनि काम गर्न सक्नुहुन्छ। टियुबिआइटी पछि तपाईँ web developer, front end developer, back end developer, mobile app developer, UI UX designer, database administrator, system administrator, QA tester, IT support officer, cyber security analyst, digital marketer, SEO specialist, cloud associate, data analyst जस्ता फिल्ड्समा जान सक्नुहुन्छ। त्यसै गरी फ्रिलान्सिङ पनि गर्न सकिन्छ। अहिले धेरै नेपाली स्टुडेन्ट्स फाइभर, अपवर्क, फ्रिलान्सर जस्ता प्लेटफर्म्सबाट इन्टरनेसनल क्लाइन्टसँग काम गरिरहेका छन्। यदि तपाईँ coding, graphic designing, video editing, content writing, SEO, social media management, web development जस्ता स्किल्सहरू सिक्नुहुन्छ भने स्टुडेन्ट लाइफबाटै अर्निङ सुरु गर्न सक्नुहुन्छ। अब धेरै स्टुडेन्ट सोध्छन्, गभर्मेन्ट कलेजबाट पढ्दा प्लेसमेन्ट हुन्छ कि हुँदैन? नेपालमा अधिकांश कलेजेसमा वेस्टर्न कन्ट्रिज जस्तो ग्यारेन्टिड प्लेसमेन्ट सिस्टम नहुन सक्छ, तर यदि तपाईँले स्किल्स राम्रो डेभलप गर्नुभयो भने इन्टर्नसिप्स र जब पाउन सक्नुहुन्छ। अहिले कम्पनीज डिग्री मात्र हेर्दैनन्, स्किल्स पनि हेर्छन्। GitHub projects, portfolio website, internships, communication skills, team work, problem solving ability निकै इम्पोर्टेन्ट हुन्छ। त्यसैले केवल डिग्रीमा भर नपर्नुहोस्, सेल्फ लर्निङ धेरै जरुरी छ। YouTube, Coursera, Udemy, free code camp, documentation, GitHub जस्ता रिसोर्सेस युज गरेर एक्स्ट्रा स्किल्स डेभलप गर्नुहोस्। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक गर्न नभुल्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। साथै बिआइटी सम्बन्धी कुनै पनि क्वेसन छ भने कमेन्टमा लेख्नुहोस्। धन्यवाद, फेरि अर्को इन्फर्मेटिभ भिडियोमा भेटौँला।